दर्शकवृन्द, झाडिमुनि वा खुल्ला ठाउँमा बस्दाखेरि होसियारीपूर्वक बस्न मेरो विनम्रता अनुरोध छ। किनकि एकजना व्यक्तिले खुल्ला ठाउँमा बिहानको मिरमिरे घामको स्वाद लिँदै गर्दा सर्पले गरेको आकर्षण हेर्नुहोस् त दर्शकवृन्द। हामी सबैलाई यस्तो भइपर्ने आइपर्ने आवश्यकता पनि हो। त्यसैले जुनसुकै जाँदा, जुनसुकै ठाउँमा जाँदा, जुनसुकै ठाउँमा बस्दा सम्पूर्ण ठाउँ चेक गरेर मात्रै बस्न एउटा अनुरोध पनि हो। सचेतको लागि पनि म एउटा भिडियो बनाउँदैछु। तपाईहरू अन्यथा पनि नसोचिदिनु होला, किनकि हामीहरू सानो गल्तीले हाम्रो ज्यानै नै जोखिमपूर्ण रहन्छ भने यो सानो गल्तीलाई सुधार्न हाम्रो कुनै आनाकानी हुने छैन भन्दै म एउटा सानो निवेदन पनि गर्न चाहन्छु। दर्शकवृन्द, यो पुणे महाराष्ट्रमा एकजना व्यक्ति दिनभर नाइटभरि ड्युटी गरेर आए। बिहानको न्यानो घाममा सुत्ने क्रममा उहाँ नजिकै भएको झाडीबाट एउटा सर्प निस्केर उहाँको शरीरमा घुसेछ। धन्न त्यहाँ दुईजना बाल बच्चा रहेछन्। उनले देखेर उहाँको बाबा मम्मीलाई खबर गरेर उहाँ दुईजना युवा उहाँका दोस्तीहरू आएर उहाँको सकुशल उद्धार गरे। जे होस्, जिन्दगीमा केही हुन सकेन। सानो गल्तीले उहाँको जिन्दगी नै जाने सम्भावना धेरै हुन्थ्यो। त्यसैले दर्शकवृन्द, हामीहरू जुनसुकै ठाउँमा बस्दा, जुनसुकै ठाउँमा रहँदा हरेक चिजमा पनि होसियारीपूर्वक गर्न मेरो हार्दिक निमन्त्रणा अनुरोध गर्दछु। र यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो पेजलाई फलो गर्न नबिर्सिनुहोला। लाइक फलो तपाईको लागि एकदम महत्त्वपूर्ण छ, मेरो लागि एकदम इम्पोर्टेन्ट पनि हो। दर्शकवृन्द, आफ्नो कुनै नयाँ सुझाव, कुनै नयाँ प्रतिक्रिया भए कमेन्टमा भन्न नबिर्सिनुहोला। अनि केही सुधार्ने अवसर पनि मिल्न सक्छ। दर्शकवृन्द, यस्ता यस्ता भिडियोको लागि हामीलाई सम्झँदै गर्नुहोला। Thank you so much र सेयर गर्दै रहनुहोला। यस्तो सचेतमूलक भिडियोको लागि हामीलाई सधैँभरि सम्झिरहनुहोला। कुनै नयाँ अपडेट, कुनै नयाँ भिडियोहरू आयो भने हामीलाई सम्झिन नबिर्सिनुहोला। Thank you so much सम्पूर्णलाई।